साकेला 2082 को चाहिँ एकदमै शुभकामना छ।
Hello everyone, first of all welcome back to my YouTube channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। किराँत राईहरूको उधौली पर्वको सबैजनालाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। र आज चाहिँ हाम्रो उधौली पर्व मनाउनुको लागि चाहिँ हामी जाँदैछौँ। सो हामी चाहिँ अहिले घरबाट निक्लिसकेको छौँ। दाइ भाउजूहरू पनि पर हुनुहुन्छ। दाइ भाउजूहरूसँग चाहिँ भेटेर हामी जानुपर्ने हुन्छ है त। यता चाहिँ छोरी हाम्रो। आजको हाम्रो साकेला चाहिँ के कस्तो हुन्छ म तपाईँहरूलाई देखाउने नै छु, अनि सो तपाईँहरूले पनि हेरेर इन्जोय गरिदिनु होला है त। नमस्ते सबैजनालाई। हजुर, ह्याप्पी साकेला भाउजू, दाइ भाउजूहरूलाई। दाइ गुड आफ्टरनुन दाइहरूलाई। ल ह्याप्पी साकेला दाइ।
तपाईँहरूलाई पनि है
हजुर हुन्छ, हस् तपाईँलाई एकदम।
ल हुँदैछ आज।
हजुर हुनेवाला छ ल दाइ ह्याप्पी साकेला। हस् चट्टै छ त अनि दाइहरू। हाम्रो ग्रुप चाहिँ यहाँ भेट भइसकेको छ। यता दाइ हुनुहुन्छ, यता पनि बिहान दाइ, यता भाउजूहरू, छोरीहरू। सो हामी चाहिँ रेडी छौँ है त साकेलाको लागि।
हामीहरू चाहिँ 82 सालको साकेला उधौली चाहिँ मनाउँदैछौँ सिङ्गापुरमा।
हजुर
अब लङ टाइम पछि लास्ट इयर मनाउनु पाइएन, यसपालि चाहिँ हामीहरूले उधौली मनाउँदैछौँ। सो तपाईँहरू चाहिँ अब होइन, जति पनि यो भ्युवर्सहरू हुनुहुन्छ, तपाईँहरू जुनसुकै देशको कुनामा बसेर पनि तपाईँहरूले पनि मनाउँदै हुनुहुन्छ होला र मनाउनु पनि पर्छ।
हजुर
तपाईँ हामीले नै हाम्रो के अरे संस्कृतिहरू चाहिँ जोगाउने हो। र हामी पनि सिङ्गापुरमा चाहिँ आज चाहिँ डिसेम्बर 7 मा चाहिँ साकेला मनाउँदैछौँ।
हजुर।
सो तपाईँहरू जति पनि यो भिडियो हेर्नुहुनेहरूलाई चाहिँ साकेला 2082 को चाहिँ सेवा स्यामुना अनि शुभकामना छ है। समर्थन छ।
यो के अरे
यहाँ भन्दा पनि यसलाई यहाँ लाउनु।
बुकी भाउजू, तपाईँको चाहिँ यो साकेला कुन टाइममा भाउजू?
मेरो यहाँ जिसीमा भाइ, यो चाहिँ मेरो सेकेन्ड टाइम हो भाइ।
हजुर। ए कस्तो फिल भइरहेछ त तपाईँलाई?
एकदम एक्साइटेड, अब डर नाच्ने हो गएर है।
हजुर
त्यही छ भाइ।
हुन्छ, हस्, thank you भाउजू।
हजुर हुन्छ भाइ, मेरो सेकेन्ड टाइम हो, Second time.
ए तपाईँको पनि सेकेन्ड टाइम? साकेला त राम्ररी नाच्नुहुन्छ होला नि भाउजूहरू त।
मलाई आउँदैन तर म कोसिस गर्छु आज।
हो र, तपाईँहरूकोतिर त नाच्छ नि होइन भाउजू राम्रो?
इलाममा खोटा ए इलाममा राम्रै नाच्छ, तर म चाहिँ अब काठमाडौँ बसेर होला, मैले चाहिँ सिकेन।
हजुर इलामतिर? हजुर हजुर। ए हजुर ठिकै छ, अब यो पाला सिक्ने मौका छ।
हुन्छ, तपाईँहरूसँगै सिक्नु पर्ला।
हजुर हुन्छ भाउजू, हस्, thank you. त्यो चाहिँ के लाउनु भएछ?
यो चाहिँ सेवा स्यामुना भन्ने छ एउटा होइन।
सेवा स्यामुना। ए दुम्सीको काँडा पनि रहेछ त।
अब त्यो डुम्सीको काँडा छ होला। यो के बुकी फुल हो? यो साकेलाको बारेमा थोरै दिनु पर्दाखेरि चाहिँ मैले बुझेअनुसार म गलत पनि हुनसक्छु डेफिनेटली, किनभने अब सानै उमेरमा चाहिँ अब परदेशी भइयो होइन।
हजुर
अब नेपालको हाम्रो राई कल्चर अनुसार चाहिँ अब अलिकति घुलमिल हुन सकेन भनौँ न।
हजुर
अब मोटामोटी 19 इयर्समा यता आउनु भनेको डेफिनेटली त्यो भनेको एकदम यङ नै भन्दा पनि हुन्छ, एकदम टिन एज भन्दा पनि हुन्छ। जस्तो कि सबै कुराहरू चाहिँ त्यति धेरै थाहा थिएन भनौँ न, तर थाहा चाहिँ हुनु जरुर थियो, तर पनि अब थाहा थिएन। खास चाहिँ यो साकेला चाहिँ अब हामी राईहरू चाहिँ डेफिनेटली प्रकृति पूजक भन्छ नि त।
हजुर
अब हामीहरू अहिले चाहिँ उधौली मनाउँदैछौँ, किनभने हामीले चाहिँ वर्षमा चाहिँ दुईचोटि चाहिँ साकेला नाच्ने गरिन्छ।
हजुर
जस्तो कि अब एउटा उभौली अनि उधौली। अब उभौली भन्दाखेरि चाहिँ हामीले डेफिनेटली हाम्रो नेचरलाई नै पूजा गर्ने हो, प्रकृतिलाई पूजा गरिन्छ। गर्दाखेरि चाहिँ कस्तो भने अब हामीहरूले चाहिँ हाम्रो स्टार्टिङ फेजमा चाहिँ हामीहरूले अन्न बालीहरू लाउँदाखेरि चाहिँ अब प्रकृतिहरूलाई, देवी देवताहरूलाई चाहिँ पूजा गरेर भूमि होइन, भूमिलाई पूजा गरेर हामीले चाहिँ ल खेती लाउँदैछौँ, ल है प्रकृति राम्ररी चाहिँ उब्जनी होस् भन्ने किसिमले चाहिँ गर्दो रहेछ। उभौली भने अहिले चाहिँ उधौली हो। जस्तो कि अहिले चाहिँ अब यो जति पनि यो बाली नालीहरू उठाउने बेला यो समय हो नि त अहिले। गर्दाखेरि चाहिँ अहिले चाहिँ हाम्रो नेपालको कन्टेक्समा हेर्ने हो भने चाहिँ अब अहिले चाहिँ बाली नालीहरू चाहिँ अलमोस्ट थन्काइसक्यो क्या होइन, त्यो पाकेको बाली नालीहरू चाहिँ थन्काइसक्यो। गर्दाखेरि चाहिँ अब चाहिँ हामीले चाहिँ फेरि प्रकृतिलाई नै सेम, जस्तो कि अघि उधौलीमा गरे जस्तै अहिले उभौलीमा पनि ल Thank you स्वरूप क्या यो चाहिँ। अब प्रकृति ल thank you तपाईँले दिनुभयो भने जस्तो भयो, हामीले लियौँ है त यसलाई भनेर चाहिँ एउटा खुसियाली मनाउने क्रममा चाहिँ साकेला चाहिँ भएको रहेछ। मेरो बुझाइ हो यो। जे होस् म गलत पनि हुनसक्छु, म गलत छु भने चाहिँ तपाईँहरूले चाहिँ कमेन्टमा चाहिँ यो खास के हो भनेर प्रस्ट्याइदिनु पनि सक्नुहुन्छ है। त्यही छ साकेलाको बारेमा चाहिँ।
हस्, thank you दाइ। साकेला चाहिँ हामीले वर्षमा कतिचोटि मनाइन्छ, किन मनाइन्छ, कसरी मनाइन्छ भनेर चाहिँ सुनिहाल्नुभयो दाइको मुखबाट। सो तपाईँहरूलाई पनि कसरी मनाइन्छ, के को लागि मनाइन्छ भन्ने अब तपाईँहरूलाई अझै थाहा छ भने चाहिँ कमेन्ट गरेर चाहिँ तपाईँहरूले कमेन्टमा भन्न सक्नुहुन्छ। सो अनि हाम्रो साकेला चाहिँ अब यहाँ सिङ्गापुरमा चाहिँ कस्तो हुन्छ भन्ने कुराहरू चाहिँ अब तपाईँहरूले देखिहाल्नुहुनेछ है त। यता विमान दाई भनिदिनु तपाईँले पनि दिनु न एक दुईवटा। हो ल,
सबै कुरा कभर भइसक्यो। अनि
दाइको पनि डान्स हरिपै हुनेवाला छ। सो दाइहरूको मेरो डाइरेक्ट एकैचोटि होइन।
नाचेर देखाइन्छ हामीले।
सो त्यही है त, हेर्दै गर्नु होला अन्तिमसम्म। ल सोल्टीमा आइसक्नुभयो है, सुत्नुभएको छ होइन हजुर?
भन्नु चाहे सुतेको छैन हजुर, त्यहाँ बहिनीलाई पर्खिँदा पर्खिँदा साह्रो झ्याउ हुँदो रहेछ।
ल ह्याप्पी साकेला हजुर।
मेन्चु हाङ।
ल हामी चाहिँ आइसकेको छौँ है, पनि आइसक्नु भएको रहेछ। गुरुजी साहबहरू, दिदीबहिनी, भान्जा भान्जीहरू पनि आइसक्नु भएको छ। ल ठिक छ, मेरो नम्बर पनि रहेछ यहाँ चाहिँ भाइ। यस्तो छ, अझै मान्छे चाहिँ आउनु बाँकी नै छ है त।
यो नम्बर चाहिँ 20439 उमेश राई। सो वान सेकेन्ड तपाईँलाई पनि फेरि पनि सेवा नामसाङ्गेल भन्न चाहन्छु। भने आजको यो कार्यक्रम सुरु गर्नको लागि हाम्रो प्रेसिडेन्ट साहबलाई अनुमति चाहन्छु। सबैभन्दा पहिला हाम्रो यस समाजको अग्रज प्रेसिडेन्ट साहब हाम्रो सन्तोष साहबलाई विशेष स्वागत गर्न चाहन्छु। साहब प्लिज उहाँको लागि ताली बजाइदिनु होला। हाम्रो प्रेसिडेन्ट साहब हुनुहुन्छ। यसै गरी हाम्रो सुनार समाजको अग्रज साहब हाम्रो इस्माइल साहब, उहाँलाई पनि तालीले स्वागत गरिदिनु होला। यसै गरी हाम्रो नवनियुक्त यस समाजका अध्यक्षज्यू धीरज राईज्यूलाई पनि तालीले स्वागत गरिदिनु होला। अनि यसै गरी हाम्रो नेपालबाट पाल्नुभएको सम्पूर्ण पाहुना दाजुभाइहरूमध्ये हाम्रो एकजना विशेष अतिथि आज हामीसँग हुनुहुन्छ। उहाँ चाहिँ हाम्रो चौचण्डी नगरपालिकाको नगर प्रमुख पूर्व दाइ खगेन्द्र दाइज्यूलाई पनि स्वागत गर्न चाहन्छु। विशेष गरी पूर्वी क्षेत्रको पूर्वी भागको विशेष जातिहरू जस्तै राई, सुनुवार, याक्खा, जिमीहरूमा चाहिँ हामी यो पर्व मनाउने गर्दछौँ। भने यो चाहिँ वर्षमा दुईचोटि, एकचोटि उभौली भनेर चाहिँ वैशाख पूर्णिमादेखि सुरु हुन्छ भने उधौली भनेर चाहिँ अहिले आज हामीले जुन मान्न गइरहेको छौँ यसलाई चाहिँ उधौली भनिन्छ। यो चाहिँ मङ्सिर पूर्णिमादेखि सुरु हुन्छ। भने किराँत जातिहरूले विशेष गरी हाम्रो मन्दिर अनि मूर्तिलाई भन्दा पनि हाम्रो पूर्व पितृहरू अनि हाम्रो तीन चुलालाई चाहिँ पुज्ने गर्छौँ। त्यसैले हामीलाई भूमिपुत्र पनि भनिन्छ। सो यो पूजा गर्नेको पनि विशेष कारणहरू छ, जसमा हाम्रो पिता पुर्खाहरूले, अग्रजहरूले, हाम्रो पितृहरूले गर्दै आउनुभएको। हामी भूमिपूजक त्यतिकै भनेको छैन। हामीले चाहिँ वैशाख पूर्णिमामा चाहिँ विशेष गरी गर्मी सुरु हुँदाखेरि हामी पहाडतिर लाग्छौँ, लेकतिर। त्यतिखेर चाहिँ किरा फट्याङ्ग्रा, जीव जन्तु जनावरहरू पनि सबै पहाडतिर उच्च ठाउँतिर लाग्छ। त्यसै गरी त्यतिखेर चाहिँ वैशाखको बेलामा चाहिँ हामीले अन्नबाली लगाउने, बिउ लगाउने बेला भएको हुन्छ। त्यो बखतमा चाहिँ हामी किराँतहरूले चाहिँ हामीले हाम्रो पुर्खाहरूलाई, पितृहरूलाई पुजेर मात्र नभएर हाम्रो पहाड, ढुङ्गा, खोला, माटोलाई चाहिँ पूजा गर्ने गर्दछौँ। सुम्निमा पारुहाङ तीन चुलालाई पूजा गरेर पूजा गर्नुको कारण चाहिँ अब हामीले लगाएको अन्नबाली राम्रो फलोस्, कुनै पनि विपत्ति नआइपरोस्, पहिरो बाढी नआओस्, अनि जति पनि जीवजन्तु जनावरहरू छ सबैको लागि चाहिँ रोग व्याधि नआओस्, सबैलाई राम्रो होस् भन्नको लागि चाहिँ हामी त्यतिखेर पूजा गरिन्छ। भने उधौलीमा चाहिँ यो मङ्सिरपछि चाहिँ हामीले लगाएको बाली नालीहरू चाहिँ उठाउँदै उहाँलाई हाम्रो पितृहरूलाई धन्यवाद दिँदै हामी खुसीको साथ मनाउने गर्दछौँ। त्यतिखेर नाच्ने नृत्यलाई चाहिँ के भनिन्छ? साकेला। हामीले लगाउँदाखेरि अनि बाली भित्राउनुभन्दा पहिला नाचिने नाचलाई चाहिँ साकेला भनिन्छ। यो साकेलाको पनि थुप्रै स्टेपहरू भनौँ न, सिलीहरू हुन्छ। त्यो सिलीहरूमा चाहिँ विशेष गरी सबै कुरा हुन्छ। तपाईँले न्यायलाई हेर्नुभयो भने तपाईँले धान गोडेकोदेखि लिएर बिउ छरेकोदेखि लिएर काटेको झाटेको भित्रको सबै कुराहरू हुन्छ। तर त्यसमा तपाईँले अलिकति ध्यान दिएर हेर्नुपर्छ अनि तपाईँले बुझ्नुहुन्छ। भने केही झलक चाहिँ अहिले हाम्रो सिल्याङपा भाइ अनि बहिनीहरूले तपाईँलाई भरे देखाउनुहुन्छ अनि त्यसमा हामी पनि मिसिँदै नाच्दै जाउँला। रेडी हुनुहुन्छ तपाईँहरू? यो त थियो अब साकेलाको छोटो परिचय। अनि सिङ्गापुरमा कहिलेदेखि भन्ने कुरामा चाहिँ विगतको 2016 साल अनि 17 सालमा चाहिँ हामीले बाहिर हल बुक गरेर, कम्युनिटी हल बुक गरेर चाहिँ साकेला पर्व मनाएको थियौँ। जसमा चाहिँ हामी तपाईँलाई पुरानो मिल्नुहुने साहबहरूलाई सबैलाई थाहा छ, एकदमै महँगो थियो, तपाईँको आवरली पैसा तिर्नुपर्ने। अनि यहाँबाट बसहरू रिजर्भ गरेर जाँदाखेरि हाम्रो 10-12 हजार चाहिँ हाम्रो एडमिनमा मात्रै पैसा खर्च हुन्थ्यो। 2 वर्ष हामीले त्यसो गऱ्यौँ। त्यस बावजुद यो जति पनि अहिले हाम्रो समाज यसरी आज जम्मा भएको छौँ, त्यतिखेर हामीले सबैलाई एउटा मेसेज दिएर अब चाहिँ हामी यहाँ सिङ्गापुर भएको समाजले चाहिँ वर्षमा मिनिमम पनि एकचोटि चाहिँ हामीले यसरी साकेलाको पर्व मनाउने भनेर चाहिँ हामी अगाडि बढेको थियौँ। 16मा गऱ्यौँ, 17मा गऱ्यौँ। त्यसपछि जिसीले पनि हामीलाई एउटा फेसिलिटेट गर्नुभयो, जुन चाहिँ जति पनि राईहरू मात्रै नभएर राई, मगर, गुरुङ, तामाङ जति पनि हामी जिसी कम्युनिटी छौँ सबैजनाले चाहिँ हामी क्याम्पभित्रै मनाउन पाउने, गर्न पाउने भनेर चाहिँ हाम्रो अग्रज सिनियर साहबहरू अनि जिसी म्यानेजमेन्टले चाहिँ हामीलाई अनुमति दिनुभयो। सोले गर्दा आज हामी यसरी सबैजना आफ्नै घर आँगनमा चाहिँ जम्मा हुन पाएको छौँ। हामीले कम्युनिटीले हाम्रो म्यानेजमेन्टलाई पनि धन्यवाद दिनुपर्ने हुन्छ। भने गएको वर्ष दुईचोटि बाहिर अनि एकचोटि योभन्दा अगाडि अनि आज यो चौथो पटक हामी यसरी साकेला मनाउन गइरहेका छौँ। भने गएको वर्षभन्दा आज विशेष किन छ भन्दा चाहिँ हामीसँग अहिले हाम्रो सुनार समाजको साहबहरू अनि दिदीबहिनीहरू पनि यो पालिदेखि हामीसँग आबद्ध हुनुभएको छ। उहाँलाई फेरि एकचोटि जोरदार तालीले स्वागत गरौँ भन्दै यो त थियो मैले तपाईँलाई छोटकरीमा जानकारी विशेष गरी साकेला किन कसरी अनि सिङ्गापुरमा भन्ने कुरा। हाम्रो पूजाको काम हुन्छ। मैले मनमा नै सुम्निमा पारुहाङसँग चाहिँ माफी पनि मागिसकेको छु। सात समुद्र पारी हामीले कोसिस गरेका हौँ, कुनै गल्ती हुन गएमा, कुनै त्रुटि हुन गएमा हाम्रो भगवान्ले हामीलाई, हाम्रो सुम्निमा पारुहाङले हामीलाई माफ गर्नुहुन्छ भन्ने पूर्ण आशा राखेको छु। यो यहाँको स्टेजको कार्यक्रम सकिसकेपछि हाम्रो चाहिँ तलको गएर अगाडि हाम्रो पाक्वेल कोर्टमा चाहिँ हाम्रो थानको टेम्पलेसमा थान बनाइएको छ। थानमा पूजा हुन्छ। पूजा पश्चात चाहिँ हाम्रो आजको साकेला डान्स नाच चाहिँ सुरु हुन्छ। धन्यवाद। धन्यवाद हाम्रो सञ्जीव भाइ र बहिनीलाई। हाम्रो समाजको अध्यक्ष धीरज राईज्यूलाई चाहिँ ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु।
सो यहीँ है आज हाम्रो साकेला नाच्ने ठाउँ चाहिँ यही हो। मान्छेहरू देख्न सक्नुहुन्छ बाहिर पनि यति धेरै छ,
हाम्रो अमरज्यूले हामीलाई नेपालबाट साकेला समाजले कोसीले ल्याइदिनु भएको छ।
बसिरहेको छ।
हामी उहाँलाई धेरै धेरै धन्यवाद दिँदै ताली बजाउन आग्रह गर्दछु।
सो भित्र चाहिँ welcome प्रोग्रामहरू हुँदैछ। सो भित्र सकेपछि चाहिँ हाम्रो यहाँ डान्स सुरु हुन्छ। यहाँ चाहिँ लेखेको छ साकेला उभौली पर्व 2082 सिङ्गापुर भनेर।
अमरज्यू निकालेर देखाइदिनुहोस् के के छ त्यहाँ, प्लिज भाइले सहयोग गर्न सक्नुहुन्छ।
सो बाबु पनि छ यहाँ चाहिँ फोटोहरू सुट गर्दै हुनुहुन्छ है त। यस्तो छ हाम्रो सेउली चाहिँ यता छ।
ताली बजाइदिनु।
ल काम चाहिँ ह्याप्पी साकेला है।
साकेला है।
हस्, कति बेला अघि आउनुभयो क्या?
अघि नै आइयो, 15-20 मिनट भयो प्रोग्राम छ,
ए ठिक छ,
नाच्नुपर्छ आज।
हुन्छ, हरिबै हुनेवाला छ होइन?
हुनु पर्यो नि
एक्लै आउनुभएको?
यहाँ भाइहरू आएको थियो, कता कता गयो
ए बुवा दाइहरूसँग भेट्नुभयो?
भेटेको छैन, कता छ काम?
खोइ उयो यतै आउनुभएको थियो उयो लिनु।
एमजी
के के छ यो पर के छ?
यसपालि जस्ट ऊ मात्रै हो, सेलरोटी र मिक्सिङ मात्रै हो।
ए यहीँ रहेछ, ए यहीँ रहेछ त विमान दाइहरू। आउनु, भेट्नुभयो? आउनु ल गुरुजीहरूलाई दाइ ह्याप्पी साकेला। आउनुभयो? कति बेला आउनुभएको गुरुजीलाई? ए हुन्छ हस्, हजुर भोगिङ घरका आउनेवाला चाहिँ के भनिदिनु त?
अरू के भन्नु, ह्याप्पी उधौली सबैलाई।
उधौली
के हो उधौली भने के हो थाहा छैन।
हजुर ल गुरुजी, गुरुजीलाई पनि ह्याप्पी उधौली। हस् thank you. हस् हस् गाम्स गुरुजी। मेरो GR16 छ गुरुजी। हजुर GR16। हजुर दाइको चट्टै छ त नि, भुवा बुसा भुवा ठिक छ। गाम्स गुरुजीको पनि छ, त्यो ओरिजिनल रहेछ है। ठिक छ गाम्स गुरुजी। चाहिँ ड्रिङ्क्सहरू रहेछ यहाँ चाहिँ, हामीले पैसा तिरेर पनि खान सकिन्छ है त। दाइ कसलाई हौ सेल त दह्रो ल्याउनु भएछ
नम्बरीको लागि पो फेरि होइन, नम्बरीलाई पनि माया गर्नै पर्यो।
हो नि, बिल्कुल मार्नु भयो त अनि।
पुऱ्याएर आइहाल्छु है।
हस् 83 गुरुजीहरूलाई
83।
ए हुन्छ हस् हुन्छ हुन्छ हस्।
म गएँ ल।
यहाँ हो सेल चाहिँ, यहाँ चाहिँ सेल र पोक चाहिँ यहाँ पाउँदो रहेछ है गुरुजी। यहाँ रहेछ 12 गुरुजी, 12 गुरुजी। ए यता हो तपाईँ, ठिकै हुन्छ। हस् ल ह्याप्पी साकेला गुरुजीलाई। के हो गुरुजी आज यहाँ को
यहाँ चाहिँ धराने कालो बङ्गुर हो।
आमा मार्नु भएको छ है।
चाहिँ च्याट्ट रोटी
तपाईँ हो यहाँको इन्चार्ज?
म यहाँको इन्चार्ज।
रोटी पनि यहीँ हो?
रोटी पनि छ,
ए गुरुजीले चाहिँ मार्नु भएको रहेछ है।
सारा छ, सारा यहाँनिर के खाने भन्ने क्युआर हान्ने हो।
हजुर क्युआर चट्ट यहाँ हान्ने हो। हजुर हजुर सिस्टम।
सिस्टम
अनि यताबाट चाहिँ धराने कालो बङ्गुरको मिसिङ यहाँ छ, रोटी चाहिँ यहाँ छ है। अरे गुरुजी ल हजुर ह्याप्पी साकेला गुरुजी। हजुर हुन्छ हुन्छ हजुर। मारेको छ त गुरुजीको टोपीले त। हिसाब मिलेन कि हो मिलाउनु।
अरे ल ह्याप्पी साकेला आइयो।
ह्याप्पी साकेला आइयो ल ठिक छ नि चट्ट पारेर।
भन्दा बरु फटिङमा हेर्ने टोकिदिएको थियो, अब कहाँ हेर्नुपर्ने छ।
हजुर ठिक छ नि। खोइ ऊ सुमन आएन, सुमन सोल्टी? ए
कता छ टोली?
हजुर ए आएको छैन, अहिले आउँछ होला।
आउँछु भन्दै थियो, आइसकेको छैन क्या त।
ल रेडी हुँदैछ हाम्रो चाहिँ ढोल झ्याम्टाहरू आइसकेको छ, यहाँ नाच्नुपर्ने हुन्छ। दुई गुरु पो रहेछ त। ओ गुरुजी ल ह्याप्पी साकेला गुरुजीलाई। ल हस् के ए यतै ल सुरु हुनै लागेको छ यहाँ ढोल झ्याम्टाहरू रेडी भइसकेको छ।
शीतलमा त
ह्याप्पी उधौली।
ह्याप्पी उधौली तपाईँलाई। ठिकै हुन्छ?
हजुर।
ए ठिक छ है। ल सुरु भइसकेको छ है हाम्रो साकेला चाहिँ अब।
ओ काम ठिक छ है। ओ भाती ल ठिक छ नि। ल दाइ ठिक छ है। दाइ ल ठिक छ, हुन्छ बाई।
अरे अँ अँ कति बेला आएको? अरे यहाँ नाच्नु पर्ने रहेछ क्या। पर पर त मैले सकिनँ टिप्नु। को हो सिलिमो बा? ए यो हो नि त मस्यामा सिली भनेको।
आज एकदम इन्जोय गरियो होइन, एक वर्ष पछाडि नाचेको हामीहरू आज एकदमै इन्जोय गरियो नि। अब त्यो त अब तपाईँहरूले अब क्यामेरा पनि आएकै होला होइन, यो सबै चाहिँ पसिनाहरू हो, यतातिर पनि छ होइन।
हजुर हजुर
त्यस इन्जोय गरियो जेस होइन, अब एकदमै धेरै रमाइलो भयो। त्यही छ आजको साकेला चाहिँ त्यही रह्यो। स्टिल पनि पसिना भर्खरै मात्रै सुक्दैछ, फेस स्टिल पनि रातै छ भनौँ न होइन।
हुन्छ हस्। हजुर हस्, thank you दाइ।
त्यस इन्जोय गरियो भनौँ है।
म चाहिँ भर्खरै रुम आइसकेको छु। आजको हाम्रो साकेला चाहिँ एकदमै बब्बालै भयो। आज चाहिँ दह्रो नाच्यो, हात खुट्टा नि ओभर दुखिरहेको छ, ज्यानहरू पनि दुखिरहेछ। धेरै पछि नाचेको, एक वर्षै भइसकेको थियो ननाचेको पनि। अनि बब्बाल मजा पनि आयो, बब्बाल रमाइलो भयो। सो भिडियो चाहिँ धेरै बनाउनु पाएन किनभने म पनि नाच्नु पऱ्यो नि त। आजको मेरो भिडियो चाहिँ यहीँ आएर इन्ड हुन्छ। तपाईँहरूलाई के कस्तो लाग्यो आजको हाम्रो साकेलाको भिडियो, सबैजनाले लाइक कमेन्ट एन्ड सेयर गरिदिनु होला। यदि मेरो च्यानलमा न्यू भ्युअर्स हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला। Thank you.